भन्थे कानुन अन्धो हुन्छ भनेर, तर मैले यो कानुन त कानुन हो नि यार, कसरी अन्धो हुन्छ भनेर भन्थेँ क्या। तर साँच्चीकै रहेछ यार, कानुन अन्धो नै हुँदो रहेछ। कसरी भन्दाखेरि चाहिँ पुलिसलाई हु are you भनेर पुलिसको कर्तव्य देखाउने मान्छे जुन आशिका तामाङलाई 21-22 दिन हिरासतमा राखेर छोड्यो है। तर हिजो अस्ति ठमेलमा बेसरी कुकुरलाई कुत्ता कुटे जस्तो गरेर कुट्ने त्यो दुईजनालाई एक दिन पनि हिरासतमा नराखी बाहिर निकालिदियो। अनि यो कानुन कसका लागि? आखिर ती दुइटै नागरिक होइनन् र? अनि कानुन लाग्ने भए त दुवैलाई लाग्नु पर्ने हो त। उसले त कुटेको पो हो त, उसलाई बढी कानुन लाग्नु पर्ने हो। आशिकाले त हु are you भनेको थियो, उसलाई 21 दिन राख्नु पर्ने। अनि त्यो दुईजनालाई एक दिन पनि हिरासतमा नराखेर मुद्दालाई नचलाउनु पर्ने। यो कस्तो खालको कानुन हो? यो कुन कानुन हो? यो कुन खालको सरकार हो? गृहमन्त्रीले के उहाँ पापा हेरिरहेछ कि के हेरिरहेछ कि अचम्म लाग्छ यार। हामीले आखिर कहिले पाउँछौँ क्या हामीले सोचे जस्तो जनताको मन चित्त बुझ्ने गृहमन्त्री आखिरीमा नेपाली जनताले कहिलेसम्म पाउने हो? कि सतीले सरापेको देशमा हामीले भनेको जस्तो नेता पाउने होइन र? के हो, अचम्म लाग्छ यार मलाई।